धेरै धेरै बधाई छ। यो फोहोरै फोहोरको डङ्गुले घेरेको ठाउँलाई स्वर्ग जस्तो सुन्दर चिटिक्क फुलै फुलले भरेको एउटा चिटिक्कको गार्डन बनाउनु भएको छ।
Thank you, thank you, thank you, thank you, thank you, thank you.
कतिको खुसी, कतिको एक्साइटेड, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु, एकदमै खुसी छु, एकदमै खुसी छु। यहाँका आवास क्षेत्रका सम्पूर्ण घरधनीहरू, उहाँहरूको पनि मेहनत छ। हामीले त एउटा के हो भने सहयोग मात्रै, महानगरपालिकाले एउटा सहयोग मात्रै गरेको, इच्छा आकाङ्क्षा सबै कुरा यहीँको चाहिँ आवास क्षेत्रकै दाजुभाइ दिदीबहिनीहरू, यहाँको समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले बजेट दियौँ, त्यसलाई अनुगमन गर्नेदेखि लिएर राम्रो बनाउने कुरामा जुन किसिमले चाहिँ एकदम चाहिँ गुणस्तरीय काम भएको छ, जहाँ चाहिँ टोल छिमेक हामीले अरूलाई गाली गरेर भन्दा टोल छिमेक जहाँ हामीले योजना ल्याएका छौँ त्यहाँ चाहिँ हेरिदिएको छ। त्यो हेरेर एकदमै आफै खटेर तपाईँको चाहिँ यो हाम्रो गङ्गो आवास क्षेत्रको समितिदेखि यहाँका हरेक मान्छेले यो कस्तो हो के हो चासोका साथ होइन, हामीले यो त योजना दिएका छौँ, त्यहाँ के के छ त यो योजनामा भनेर एक एक हेरेर चाहिँ जुन किसिमले अनुगमन गरेर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम आफ्नत्व लिइदिनु भएको छ, त्यसमा पनि एकदमै खुसी छु। जति उहाँहरू लाग्दिनु भयो त्यसको गुणस्तरीयतादेखि लिएर यसलाई संरक्षण गर्ने कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकै जनताको हो, नागरिककै हो। नागरिक जति सचेत हुन्छ, गल्ती गर्नेले पनि गल्ती गर्न पाउँदैन। त्यो कुरामा चाहिँ म एकदमै खुसी छु।
मेयर साहबलाई भेट्न नपाइने वडा अध्यक्षज्यूले लामो समयदेखि सक्रिय भूमिका खेल्नु भएको छ यो पार्कको निम्ति भनेर यहाँको जो अध्यक्षज्यू हुनुहुन्छ उहाँले धन्यवाद दिइराख्नु भएको छ होइन?
यहाँ त अब होइन, हामी लागिरहेछौँ। अब
कति करोड यो लगानीमा बनेको पार्क हो सर यो ठ्याक्कै?
होइन, यो 70-72 लाख रुपियाँ मात्रै, करोड भन्दा पनि अब लाखमै बन्यो 72।
ए लाखमै बनेको छ है, इच्छा शक्ति भयो भने। के थियो तपाईँले देख्दाखेरि यहाँ फोहोरको डङ्गुर थियो भन्छ जनताले,
ए होइन, यहाँ त बिजोकै थियो, अब अहिले चाहिँ एकदम सुन्दर भएको छ।
सुन्दर छ। अब तपाईँ त यो दोस्रो कार्यकाल होइन, अहिले जताततै पार्कहरू बन्दैछ, जताततै सार्वजनिक जग्गालाई आफ्नो नाममा लिएर पार्कहरू बनाउने काम गरिरहेको छ, रकेट गतिमा लागिराख्नु भएको छ तपाईँहरू।
बनिरहेको छ, भइरहेछ, लागिरहेछौँ हामी त।
के छ पहिलाको कार्यकाल र अहिलेको कार्यकालमा कतिको सहज छ काम गर्न?
अब काम गर्न त ममा पनि भर पर्छ, म कस्तो भएँ, मैले कस्तो गर्छु त्यसमा नि भर पर्छ।
अँ अँ
सहजै छ। पहिला कार्यकालमा चाहिँ अलिकति हाम्रो कार्यकाल चाहिँ झन्डै 2.5 वर्ष 3 वर्षै कोरोना महामारीले चाहिँ एकदमै आक्रान्त बनाएर त्यति धेरै सन्तोषजनक रूपमा काम गर्न सकिएन।
अँ
त्यो किनभने महामारीको लकडाउनै तपाईँको चाहिँ 18-20 महिना लकडाउनै भयो।
अँ
त्यो कारणले अलिकति त्यतिखेर कम काम भएको थियो भने अहिले चाहिँ यो कार्यकाल 2 वर्ष चाहिँ हामीले एकदमै द्रुत गतिमै हामीले काम गरेका छौँ।
अँ
अब अघिल्लो कार्यकालमा गर्न नसकेका कुराहरू पनि धेरै कुराहरू चाहिँ अहिले हामीले गरिसकेका छौँ। अब झन्डै अब 1-1.5 महिना 2 महिनामै 90% कामहरू हामीले जुन कुरा बोलेका थियौँ, सम्पदा क्षेत्रदेखि बाटोदेखि पार्कहरू बनाउनेदेखि लिएर ढुङ्गेधारा हिटीहरूको चाहिँ संरक्षण गर्ने कुरामा पनि हामीले बजेट छुट्याएर हामीले काम चाहिँ अगाडि बढाइसकेका छौँ।
अँ
टेन्डर प्रक्रिया अथवा उपभोक्ता समितिले गर्ने कामहरू, त्यसको सम्झौता गर्ने अन्तिम चरणमा सबै कामहरू भएको छन्।
अँ
अहिलेको कार्यकाल पनि म सन्तुष्टि छु,
यो पार्क उद्घाटन त भव्य रूपमा सम्पन्न भयो होइन।
भव्य रूपमा सम्पन्न।
अर्को चर्चाको विषय भने मेयर साहब आउने आउने भनेर लास्ट मोमेन्टमा उहाँ आउनु भएन भनिराख्नु भएको छ।
होइन, मेयर साहब अब विशेष कारणले गर्दा चाहिँ आउनु सक्नु भएन।
अँ
मलाई बिहान फोन गर्नुभयो, तपाईँ गएर अहिले गरिदिनु, अर्कोचोटि कुनै कार्यक्रममा चाहिँ म आवास क्षेत्रका त्यहाँका चाहिँ दाजुभाइ दिदीबहिनी बुबा मुमाहरूलाई चाहिँ भनिदिनु, सन्देश दिइदिनु होला, म अर्को पटक कार्यक्रममा आउँछु भनेर भन्नुभयो।
अँ अँ ए मेयर साहब आज नआए नि अर्कोचोटि आउने भनेर प्रमिस गर्नु भएको छ। अहिले जति होइन खल्लो बनाएर जनतालाई पठाउनु भएको छ त्योभन्दा राम्रो तरिकाले ग्रान्ड इन्ट्री गरेर।
गर्नुभएको छ। होइन, खल्लो भन्दा पनि अब यो विशेष कारणले कहिलेकाहीँ अब काठमाडौँ महानगरपालिकाको मेयर हो, अब धेरै कुराहरू अपरझट पर्न पनि सक्छन्।
अँ
हामीलाई त वडा अध्यक्षलाई त पर्छ, मेयर साहबलाई पनि परिहाल्छ।
ओहो,
विशेष कारणले गर्दा नआउनु भएको त्यो।
अब तपाईँको जिम्मा होइन त अर्कोचोटि मेयर साहबलाई ल्याएर भव्य रूपमा कार्यक्रम गराएर जनतालाई खुसी बनाउने।
मैले अहिले बोली पनि सकेँ, आउनुहुन्छ। जनताले चाहिँ अब जनताले जिताएका हुन् होइन, जनताको आवश्यकता अनुसार उहाँले पनि बुझ्नुहुन्छ, आउनुहुन्छ।
अँ हुन्छ अध्यक्षज्यू, धेरै धेरै बधाई छ सम्पूर्ण हामी सबैलाई।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। कति करोडको लगानीमा बनेको हो यो? हेर्दाखेरि चारैतिर रङ्गिन ब्लकहरू, त्यसै गरी दुबो ओछ्याइएको छ, फुलै फुलले होइन सजाएर चिटिक्क पार्नु भएको छ पार्क।
लगभग यो हाम्रो 65 लाख, लगभग 1 करोडको हाराहारीमा छ, 1 करोडको हाराहारीमा छ।
अँ
यसमा चाहिँ 95% चाहिँ हाम्रो महानगरपालिका अनि 5% चाहिँ हाम्रो यहाँ समितिको तर्फबाट छ।
अँ अब जति पनि अतिक्रमण गरेको जग्गाहरूलाई होइन आफ्नो उयसमा ल्याउँदै यतिखेर मेयर बालेन शाहको नेतृत्वले नै हरेक ठाउँमा पार्कहरू बनाइरहेको छ। यो कतिको हेरिराख्नु भएको छ, यो कामलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँले त एकदम राम्रो गर्नुभएको छ। यो खुल्ला चौरहरूमा अब आफ्नो नेतृत्वमा यो चौरमा राखेको यो पार्क बनेको राम्रो, एकदम धेरै राम्रो, किनभने यो चौरमा यस्तो पार्क हुनैपर्छ।
अह अह
यो 72 सालको भूकम्पको हिसाबले चाहिँ यो चौरमा चाहिँ यस्तो खुला चौर जमिन हुनैपर्छ, किनभने मान्छेको अब कोही घर छ, कोही बालमा बस्ने हुन्छ, सबैलाई अब यो प्रकृति विनाश भन्ने चिज कहिले आउँछ कहिले आउँदैन थाहा हुँदैन मान्छेलाई होइन।
अह अह
अब यस्तो हिसाबले चाहिँ यो चौर हुनैपर्छ, भएको राम्रो।
अह ऐतिहासिक कार्यक्रम पनि भनेर भनिराख्नु भएको छ। निकै ठुलो पार्क उद्घाटन भएको छ 26 नम्बर वडामा। मेयर साहब आउने भनेर बिहानदेखि सजिएर महिला दिदीबहिनीदेखि लिएर तपाईँहरू पनि चिटिक्क भएर आउनु भएको छ। तर लास्ट मोमेन्टमा 1 मिनट लगभग आउनै खोज्नु भएको थियो र लास्ट मोमेन्टमा क्यान्सल गर्नुभयो मेयर साहबले भन्दाखेरि सबै जनताले खल्लो भएको छ। के कारणले क्यान्सल भएको छ यो?
यसमा चाहिँ अब हाम्रो समितिको तर्फबाट, यहाँ हाम्रो कमिटीको तर्फबाट र समितिको तर्फबाट क्षमा पनि छ होइन।
अह
यो किनभनेदेखि हिजोदेखि उहाँले आउने नै भन्ने उहाँको सबै एकदम 100% थियो, 99% थियो, तर 1% चाहिँ किनभने आज श्रमिक दिवस, मेन त उहाँको मजदुर दिवस पऱ्यो आज के, मजदुर दिवसको टाइम
अह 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 मजदुर।
हाम्रो डिजी र हामीलाई यो सधैँ डिजी साउन्ड सिस्टम व्यवस्था गरिदिने हाम्रो राजु श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद छ।
अब दुई तर्फी प्रोग्राम भएको हुनाले उहाँले चाहिँ अब यहाँ हामीले प्रमुख अतिथि चाहिँ हाम्रो 26 वडाले नै ऊ गरेर गरेको भएर चाहिँ यो हाम्रो 26 वडाको उहाँले क्षमा पनि माग्नुभयो।
अह अह
सजन त धेरै नै सजिएको छ, तर उहाँ नआउनु भए पनि हाम्रो प्रमुख अतिथि वडाको 26 वडाको उहाँले हो मेन गर्ने होइन।
अह
उहाँ चाहिँ एकदम व्यस्तताको बावजुद नआउनु भएको।
हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारी, धन्यवाद।
धन्यवाद, नमस्ते, thank you.
गर्नुभएको कामहरू अब काम गर्दै जाँदा कतै कतै गल्ती त हुन्छ नै, त्यसलाई चाहिँ नि त्यसलाई पनि हामीले चाहिँ नि लिँदै काहीँ गल्ती हुन्छ काहीँ राम्रो हुन्छ भनेर त्यो सबै कुराहरूलाई स्वीकार गर्दै जानुपर्छ। उहाँले गरिरहनु भएको काम एकदमै राम्रो छ। अझै पनि उहाँलाई हौसला एकदम प्राप्त होस् र अझै राम्रो कामहरू गर्दै जानुहोस् भन्ने हाम्रो अपेक्षा छ।
हस् हस्, thank you ma'am.
हस्, धन्यवाद।